प्रविधिको विकास भइरहेको छ, ठगहरू पनि थप उति नै भइरहेको छन्। स्मार्टफोनमा रहेको डाटा मात्र होइन, प्रयोगकर्ताको जासुसी समेत भइरहेको छ। ठगीको घटनाहरू बढ्दै गएका छन्। विभिन्न रिपोर्ट अनुसार देखाएको छ कि स्मार्टफोनको क्यामेरा, माइक्रोफोन र सर्च हिस्ट्री मार्फत प्रयोगकर्ताहरूले निगरानी गर्न सकिन्छ। तपाईँले पनि कहिलेकाहीँ अनुभव गर्नुभएको होला कि जुन उत्पादनबारे तपाईँ कुरा गर्नुहुन्छ त्यसको विज्ञापन तपाईँको फोनमा देख्नुहुन्छ र हजुर सरप्राइज हुनुहुन्छ कि मैले भर्खर यसको कुरा गरेको थिएँ, यसको बारेमा सोचेको थिएँ, त्यो मेरो मोबाइलको स्क्रिनमा आइरहेछ भनेर। यस्तो अवस्थामा के स्मार्टफोन हाम्रो कुरा सुन्दैछ? यदि हो भने यसलाई कसरी रोक्न सकिन्छ? यहाँ हामी तपाईँलाई सेटिङहरू परिवर्तन गरेर रोक्ने उपायहरू बताउनेछौँ। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आम भिडियो सुरु गरौँ। स्मार्टफोनले कुरा सुन्दैछ वा छैन कसरी पत्ता लगाउने? धेरै पटक हामीले स्मार्टफोन इन्स्टल गरेको एपहरूलाई क्यामेरा, माइक्रोफोन र स्टोरेजको अनुमति दिएको हुन्छ। यस्तो अवस्थामा ती एप्सले हाम्रो गतिविधि ट्र्याक गर्न सक्छ। त्यसैले आवश्यक एपलाई मात्र अनुमति दिन महत्त्वपूर्ण छ। सामान्यतया फोनमा जासुसी गर्ने क्यामेरा र माइक्रोफोन प्रयोग गरिन्छ। यदि तपाईँको फोन वा क्यामेरा, माइक्रोफोन अनावश्यक रूपमा सक्रिय भइरहेको छ भने तपाईँ यसलाई पत्ता लगाउन सक्नुहुन्छ। जब पनि क्यामेरा वा माइक्रोफोन सक्रिय हुन्छ भने स्क्रिनमा हरियो बत्ती बल्न थाल्छ। हजुरको एकचोटि हजुरले क्यामेरा या माइक्रोफोन खोलेर हेर्नुहोला, सानो डट कलरको हरियो बत्ती बलिरहेको हुन्छ जब हजुरले युज गरिराख्नुपर्छ। र त्यो बेला पनि यदि जुन बेला हजुरले क्यामेरा या माइक्रोफोन युज गरिराख्नु भएको छैन, यदि तपाईँको हरियो बत्ती बलिरहेछ हैन, त्यसपछि हजुरको मोबाइल ह्याक भइसकेको छ भने सम्झिनुहोस्। गोपनीयता सुरक्षा राख्ने उपायहरू के के हुन् त? कसरी यसलाई हामीले बचाएर राख्ने त? स्मार्टफोन इन्स्टल गरिएको एप्सको अनुमति व्यवस्थापन गर्ने सेटिङ मेनु खोल्नुहोस्। यसपछि प्राइभेसीमा गएर पर्मिसन म्यानेजरमा जानुहोस्। यहाँ तपाईँले माइक्रोफोन, क्यामेरा, लोकेसन आदिको अनुमति कुन एपलाई दिनुभएको छ भन्ने हेर्न सक्नुहुन्छ। गोपनीयताको सुरक्षा राख्न अनावश्यक अनुमति हटाउनुहोस्। जुन एप्सहरू जरुरी छ त्यसलाई मात्र हामीले यो एक्सेसहरू दिनुहोस्, क्यामेराको, लोकेसनको र माइक्रोफोनको। बाँकी जुन एप्सहरू हजुरको युजमा आउँदैन तिनीहरू एपलाई पनि यदि दिनुभएको छ भने त्यसलाई हटाइदिनुहोस्। दोस्रो नम्बरमा सफ्टवेयर र सुरक्षा अपडेट गर्नुपर्छ। स्मार्टफोन कम्पनीहरूको नियमित रूपमा सुरक्षाहरू अपडेट ल्याउने गर्छन्। आफ्नो फोनमा अप टु डेट राख्न आवश्यक अपडेटहरू गर्नुपर्छ। पुराना वा अपडेट नगरिएको एप्समा स्पाइवेयर वा मालवेयर हुन सक्ने सम्भावना उच्च हुन्छ। जुन सफ्टवेयरमा तपाईँको इन्स्टल गरेर अपडेट गर्नुहुन्न त्यसमा यो स्पाइवेयर र मालवेयर हुने सम्भावना उच्च हुन्छ। तेस्रो, भोइस एसिस्टेन्ट बन्द गर्नुहोस्। यदि तपाईँ गुगल एसिस्टेन्ट र सिरी वा एलेक्सा प्रयोग गर्नुभयो भने यसलाई पनि बन्द गर्नुहोस्। सेटिङमा गई भोइस एसिस्टेन्ट गएर डिसेबल गर्नुहोस्। यसले माइक्रोफोन र अनावश्यक रूपमा सक्रिय हुनबाट रोक्छ। चौथो हो, सार्वजनिक वाइफाईबाट बच्नुहोस्। हाम्रो बानी के छ, जहाँ वाइफाई भेट्यो, जुन फ्रीको वाइफाई भेट्यो पट्ट त्यहाँ हामीले आफ्नो मोबाइल अन गर्छौँ र त्यो वाइफाईसँग लिङ्क हुन्छौँ। र यति मात्र होइन, हामीले यतिसम्मको केयर गर्दैनौँ कि त्यो जहाँ पाएको त्यही वाइफाईको हामी त्यसमा ब्याङ्क एकाउन्टको पासवर्ड र पेमेन्ट पनि गर्ने गर्छौँ कहिलेकाहीँ। र पाँचौँ नम्बरमा छ थर्ड पार्टी एप्स डाउनलोड नगर्नुहोस्। गुगल प्ले स्टोर वा एप्पल एप स्टोरबाट मात्र एप डाउनलोड गर्नुहोस्। अनौठो वा अविश्वसनीय स्रोतहरूबाट एप इन्स्टल नगर्नुहोस्। हजुरलाई लाग्न सक्छ कि केही एप्सहरू हजुरको प्ले स्टोरमा र एप स्टोरमा छैन र यताउति कतैबाट हजुरले त्यसलाई लिङ्कद्वारा पाइराख्नु भएको छ भने त्यस्तो एप्सहरू नयुज गर्नुहोस्। त्यही एपहरूले हजुरको मोबाइललाई आफूसँग ह्यान्डल लिन सक्छ। तपाईँको फोन त तपाईँसँग हुन्छ, तर साँचो भने तपाईँसँग हुँदैन, त्यो अर्को थर्ड पार्टीसँग हुन्छ। त्यही भएर त्यो अनावश्यक थर्ड पार्टीबाट एप्सहरू कहिले पनि नलिनुहोस्। र 6 नम्बरमा रहेको छ, फोनलाई समय समयमा रिबुट गर्नुहोस्। हप्तामा एकपटक स्मार्टफोन रिस्टार्ट गर्नु फाइदाजनक हुन्छ। यसले स्पाइवेयर र मालवेयर निष्क्रिय गर्न मद्दत गर्छ। साथै अनावश्यक ब्याकग्राउन्ड प्रोसेसरहरू बन्द हुन्छ।
यी उपायहरू अपनाएर तपाईँ आफ्नो स्मार्टफोनको गोपनीयता र सुरक्षा मजबुत बनाउन सक्नुहुन्छ। साथीहरू, हजुरहरूको पनि मोबाइल मैले हेरेको छु, मैले अनुभव गरेको छु, धेरै नै भइसकेको छ। ओछ्यानमा सुत्नु र ओछ्यानभन्दा उठ्न पनि मोबाइल चाहिन्छ। र यहाँसम्म कि हजुर यदि लेडिज हुनुहुन्छ, फिमेल हुनुहुन्छ या मेल हुनुहुन्छ, यदि हजुरले वासरुममा पनि आफ्नो मोबाइल युज गर्ने राख्नु भएको छ भने प्लिज आज र अहिलेदेखि त्यो बानी छोड्नुहोस्। किनकि यदि थाहा पनि हुँदैन हजुरको कि मोबाइलमा स्क्रिन रेकर्ड भइरहेको हुन्छ, त्यति नबुझिकन पनि हजुरको फोन र प्राइभेसी कुराहरू पनि रेकर्ड भएर पब्लिस हुन सक्छ। त्यही भएर आफ्नो मोबाइललाई कहाँसम्म युज गर्ने र कतिसम्म युज गर्ने त्यो विचार गर्नुहोस् र आफ्नो सिक्रेट प्लेसहरूमा र जुन प्लेसमा लानै पर्दैन त्यो प्लेसहरूमा लग्नुहुन्छ भने प्लिज त्यहाँबाट बच्नुहोस् र राम्ररी युज गर्नुहोस्। र यी छवटा सेटिङहरू फलो गर्नुहोस्, रुल्सहरू फलो गर्नुहोस् र आफ्नो मोबाइलको साँचो अरूलाई नदिनुहोस् र आफू पनि जोगिनुहोस्। हस्त नमस्ते। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।